बिमा समितिको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 20वटा निर्जीवन बिमा कम्पनीहरूमध्ये 19 कम्पनीहरूले 13 अर्ब 83 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएका छन्। पुस मसान्तसम्ममा निर्जीवन बिमा कम्पनीको एकीकृत पुँजी कोषमा भने 15 अर्ब 90 करोड रुपैयाँ जम्मा गरेको तथ्याङ्कले देखाएको छ। नयाँ तीन निर्जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै बिमा शुल्क आर्जन गर्ने कम्पनी अजोड इन्सुरेन्स रहेको छ। बिमा समितिको तथ्याङ्क अनुसार कम्पनीले पुस मसान्तसम्ममा 41 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएको छ। त्यस्तै जनरल इन्सुरेन्स कम्पनीले 29 करोड रुपैयाँ र सानिमा जनरल इन्सुरेन्सले 19 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेका छन्। निर्जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै बिमा शुल्क आर्जन गर्न कम्पनी शिखर इन्सुरेन्स रहेको छ। कम्पनीले पुस मसान्तसम्ममा 1 अर्ब 82 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएको छ। दोस्रोमा सगरमाथा इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले पुस मसान्तसम्ममा 1 अर्ब 24 करोड रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ। तेस्रोमा नेको इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले 1 अर्ब 16 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएको छ। त्यस्तै सिद्धार्थ इन्सुरेन्सले 1 अर्ब 7 करोड रुपैयाँ, एनएलजी इन्सुरेन्सले 93 करोड रुपैयाँ, प्रिमियर इन्सुरेन्सले 85 करोड रुपैयाँ, प्रभु इन्सुरेन्सले 84 करोड रुपैयाँ, हिमालयन जनरल इन्सुरेन्सले 70 करोड रुपैयाँ, लुम्बिनी जनरल इन्सुरेन्सले 62 करोड रुपैयाँ, नेपाल इन्सुरेन्सले 62 करोड रुपैयाँ, आइएमई जनरल इन्सुरेन्सले 68 करोड रुपैयाँ, प्रुडेन्सियल इन्सुरेन्सले 60 करोड रुपैयाँ, the oriental इन्सुरेन्सले 59 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएका छन्। त्यसैगरी नेसनल इन्सुरेन्सले 45 करोड रुपैयाँ, एभरेस्ट इन्सुरेन्सले 41 करोड रुपैयाँ, युनाइटेड इन्सुरेन्सले 36 करोड रुपैयाँ बिमा शुल्क आर्जन गर्न सफल भएको बिमा समितिको तथ्याङ्कले देखाएको छ।